काठमाडौँको कीर्तिपुरमा आइतबार बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। कीर्तिपुर रत्नपार्क चल्ने बा 3 ख 2027 नम्बरको यात्रुवाहक बस अचानक कीर्तिपुर आयुर्वेदिक अस्पताल अगाडि दुर्घटना हुँदा वर्ष 42 का ठेगाना नखुलेका गोविन्द रिजालको मृत्यु भएको हो। आइतबार दिउँसो 2:45 बजे भएको उक्त दुर्घटनामा गम्भीर घाइते भएका रिजालको कीर्तिपुर अस्पतालमा उपचारका क्रममा अपराह्न मृत्यु भएको हो। अन्य 3 जनाको उपचार भइरहेको छ। घाइते हुनेहरूमा बैतडी घर भई कीर्तिपुर बस्ने वर्ष 24 का डम्बर पन्त, वर्ष 24 की बिमला श्रेष्ठ र बसका चालक वर्ष 27 का रमेश लामा छन्। लामालाई थप उपचारका लागि ट्रमा सेन्टरमा ल्याइएको छ।